जमघटलाई तपाईँ कसरी लिइराख्नु भएको छ? फेरि यो हामी यसरी जमघट हुन्छौँ या हुँदैनौँ?
यो समय अनुकूल अब भन्न सकिँदैन के हुन्छ होइन। म अति खुसियाली छु।
यता हेरेर भन्नु न।
अब यो समय अनुकूल अब के हुन्छ, अब समयले बताउँछ। अब बा फेरि यस्तो जमघट हुन पनि सक्छ बा सक्दैन, नहुन पनि सक्छ।
नहुन नि सक्छ। आजको चाहिँ यो हाम्रो जमघट चाहिँ ऐतिहासिकै छ नि त होइन?
बढी राम्रो।
हाम्रो दानबहादुर विष्टज्यू, दानबहादुर राउतज्यू, लालबहादुर राउतज्यू, यता हाम्रो मुकेश राई भाइ, यता हाम्रो सुवेदी भिनाजु, यता हाम्री प्यारी बुहारी, सासिक बुहारी, बाघ बुहारी।
हुन्छ भन्ने आशा छ।
बाघ मान्छे खाने पो त बाघ है काका।
भनेपछि हामी आज साँच्चै नै यो ऐतिहासिक भेट यो हाम्रो बेगुवा खोटेहाङ्ग गाउँपालिका वार्ड नम्बर 1 अनि के पोखरी अरे यो लिकुवा पोखरी अनि बेगुवा गाउँमा, अनि बेगुवा गाउँको नि हाम्रो दुर्गाबहादुर राउत भनेपछि
बुवा उता बुवाको छेउमा
सबैले चिन्छन्। अनि हाम्रो जिरे पनि छ उत्तिकैमा होइन।
बिरालो
वास्तवमा अहिले साँच्चै रमाइलो छ। यी हाम्रो आज सबै भान्सा नि यतै छ होइन, यी पकाउने खाने।
ल्याउनु, म जर्कन गर्दैछु। उता बिचमा।
हामी अहिले यो
अहिले ढुक्क निकाल्नु दाइको उता गर निकाल।
कोक स्प्राइट को को थप्ने? स्प्राइट थपौँ न, स्प्राइट थपौँ न, थप्नेले थपौँ, थप्नेले थपौँ। अब पहाडमा यो स्प्राइट कोक पुरै चल्ती रहेछ होइन। अहिले यहाँ यो दहीमहीहरू भन्दा पनि स्प्राइट चाहिँ साह्रै चल्ती रहेछ यहाँ।
ल है हजुर, स्टार्ट है हाम्रो चाहिँ पावरफुल स्टार्ट हजुर,
अब
एकदम यो चाहिँ हाम्रो अर्ग्यानिक स्टार्ट हो।
साह्रै चिसो भयो भने पकाएर समेत खाँदा रहेछन् यहाँ।
हजुर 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 हजुर, हो,
यसरी यहाँ स्प्राइट यहाँ कराईमा पकाउँदै।
यति रमाइलो भएको छ यहाँ आज।
अब अरे पहाडमा स्प्राइट कोक तताएर नि खाँदा रहेछन् धेरै चिसो भएपछि होइन।
मुकेश ऐ उता आएर खाउँ।
हाम्रो दानबहादुरजी, यहाँ दुईजना दानबहादुरजी हुनुहुन्छ होइन।
केटामा खाएछन् क्या
एकदमै यहाँ हामी रमाइलो पहाडको यो चाहिँ के भन्छ यसलाई, के भन्छ यसलाई
यो चाहिँ
बेगुवा
होइन, यो
ग्वाली।
ग्वाली, यो मचानमा हामी खाइराखेका छौँ है। एकदम यहाँ हाम्रो दानबहादुर दाई, ऊ अर्को दानबहादुर विष्ट दाजु, अनि हाम्रो चाहिँ दुर्गाबहादुर दाजु, एकदम आदरणीय व्यक्तित्व। यो हामी सबैको आदरणीय व्यक्तित्व यता दानबहादुर ज्यू, यता लालबहादुर दाजु होइन, यता हाम्रो मुकेश भाइ, यता हाम्रो सुवेदी भिनाजुले चर्चित यो बेगुवै सबै हल्लिएको रहेछ है सुवेदी भिनाजु।
मुकेश भाइ
गाडी काटिएन
दुधेर यहाँ बुहारी दुधेर म यहाँ दुध दुने भनेर बसिरहेको छु नि, तर भैँसी थाकेर होइन।
गाडी भ्याएको छुइनँ। खानुहुन्छ कि अघि यो पार्टी हुन्छ, एक दुई महिना खानुहुन्छ।
हाय हाय, हेलो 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 दाजु,
हेलो,
के छ खबर दाजु? आज यो चाहिँ हामीले एकदम ऐतिहासिक रमाइलो सबैजना बसेर यसरी खाइरहेछौँ होइन।
तर हामी खाँदैछौँ।
लालबा दाजु के छ?
यो रमाइलो गर्नको लागि हामी सबैजना दाजुभाइ जमघट गरेर खाइरहेका छौँ।
वास्तवमा यो बेगुवामा हामीले यसरी बसेर खाइराख्दाखेरि फेरि भोलिका दिनमा हामी यो नै जमात त भेला हुन्छौँ कि जस्तो लागिरहेको छैन।
मलाई तिर्खा लाग्यो है, म पानी खाँदैछु।
ए हो दाजु, के चिया हो?
अर्ग्यानिक चिया बनाएको छु।
मुकेश भाइ, अनि हामी आज सँगै यसरी बसेर खाइराख्दा कस्तो लागिरहेको?
मलाई चाहिँ एकदम आफ्नो फ्यामिलीसँगै खाए जस्तो महसुस भएको छ, धेरै राम्रो छ।
अनि हाम्रो सुवेदी भिनाजुको नामले प्रख्यात हुनुहुन्छ, कस्तो लागिरहेछ यो काजी राउत भन्ने मान्छेसँग भेट्दा?
मलाई तपाईँको अब तपाईँलाई चिन्यो होइन, तपाईँको परिवार र घरमा एकपल्ट पुग्ने रहर चाहिँ छ।
बडा रहर छ है एकचोटि।
काजी काका लाने विश्वास छ।
तपाईँको घरमा एकपल्ट परिवारमा
हाम्रो जिरे पनि छ विश्वास।
ए जिरे जिरे केही छ खबर भन्नुपर्ने?
यहाँ हेर्नु।
ल दामी रमाइलो भइरहेछ होइन। यहाँ हामी चाहिँ यसरी अब यो के गर्ने, यो पहाडमा है यसरी खानाको मजा बस्ने बेग्लै हुन्छ, छुट्टै मजा आउँछ।
मलाई तिर्खा लागेको बेलामा यो काजीले के भनेको के
ए यहाँ यस्तो हुन्छ होइन, यो तिर्खा पनि फेरि यहाँ चिसो पानीले हुँदैन, खालि तातो पानी खानुपर्छ। फेरि यहाँ के बुढा के भर्खरका खालि चियै मात्रै खाने मात्रै हुन्छ होइन।
बुहारी नानी के हामी खाना खान बस्नु अब?
पानी खान डराउनु हुँदैन।
लु खाना तयार हुँदैछ यहाँ। यहाँ हाम्रो आदरणीय अग्रज दाजु बसिराख्नु भएको छ। हाम्रो यहाँ भिनाजु ज्वाइँ जे जे भने नि यहाँ एकदम सहयोगी, साह्रै ज्ञानी, सेवामुखी, सहयोगी मनको धनी यहाँ बसिराख्नु भएको छ। र हाम्रो आदरणीय दाजु दुर्गा दाई आउनुहुन्छ।
यता छैन, यता
यहाँ आगो तातिरहेको छ, वरिपरि बसेर खाना खाने तयारी गर्दैछौँ। यहाँ ढिक्सी छ है, साह्रै आनन्दको क्षण छ यहाँ।
तपाईँ उता त्यो आरी
के छ त अब झापाबाट उता उदयपुरबाट आएछौँ, अनि खाना के अलिक खासै रुचेको छैन है?
1.5 किलो पहिले साउ भाग हुन्छ, अनि पछाडि अलिकति आधा किलो थप्दा 2 किलो हुन्छ। दाल तरकारी पानी समेत गर्दा 5 किलो हुन्छ।
अनि दाजु रुच्दो रहेछ त, भात पनि थोरै रुच्दो रहेछ, पानी पनि।
छोरछोरी त्यो 1.5 किलो चाहिँ पहिले साउ भाग हुन्छ
जस पचिरहेको छ खाना मजाले।
एकदम। फेरि एकछिनमा त फेरि खाउँ लागिहाल्छ।
दिने मान्छे छैन होइन त बुवा, पकाएर दिने मान्छे चाहिँ छैनन्,
अब पकाउने दिने मान्छे जे होस् बिहान बेलुका दिने छन्, अब दिउँसो बिचमा अब आफूले पकाएरै खानु पर्यो।
दिउँसो दिने छैनन्,
खाइन्छ नि।
आफ्नै घर होइन, सक्ने अवस्था छैन भन्नु न।
यो बोक्दा नगरेर सबै भागामा हाल क्या।
भागमा लगाइदिनु बुनु,
अह ज्याम के ज्याम थालमा लगाइदिनु न।
मलाई चाहिँ भागमा लगाइदिनु बुनु।
लु भात पनि थोरै रुच्दैन हेर्नुहोस्, ठुला थालमा भरिभरि छ। यो भात सबै खाइसकेर उठिन्छ। यो चिसोले नै होला खुवाएको। बुहारी नानीले यहाँ
भागभन्डा लाउँदैछ।
साह्रै मजाले बागबन्डा लाउँदैछिन्। तातो तातो खाने भनेर यहाँ वरिपरि आगो बालेर बसेका छौँ। साह्रै रमाइलो छ। सोध न कस्तो भयो के भयो बुहारीले पकाएर खुवाएको।
अब के सोध्नु, म सोध्दिनँ ल, के सोध्नु अङ्कल,
लु धमाधम छ खाना खाना है। बुहारीले मिठो खाना बनाएर दिएकी छिन्।
खोइ प्रश्न गरेको त कमलाले।
उता आदरणीय दाईहरू हुनुहुन्छ होइन।
कस्तो मिठो भनेर, के मिठो, कस्तो मिठो त अब।
उता खाना स्वादिलो छ आज एकदम। यो के अरे राजमा दाल के के दाल अनि साग सबै मिसाएर बनाएको छौँ।
अनि घरदेखि 5000 4000 उठायो दिवालीमा। अनि त्यहाँदेखि घरको बोका अब जस्तो लागेको त्यस्तै काटेर ल्याउने हो। अनि ट्र्याक्टर भाडा चाहिँ यसो ब्याजले निकालेर ट्र्याक्टर भाडा चाहिँ तिर्छन्। मलाई त्यो पनि पुर्याउन आउँदैन भन्ने खालको साउन्ड मात्रै हो। तिनीहरू त म त भाइसित पनि टिकेको मान्छे।
गर्नुहुन्न।
भाइले यहाँ त कहाँ जानु पर्यो, जा जा होइन, दिक्तेलसम्म गएर मेरो छोरी लिएर आउनु भने यहाँ बुनुहरूले पठाउँदाखेरि पनि म
यस्तो के कुरो यस्तो हुन्छ क्या, काम गर्छ मान्छेले कि काम गर्दाखेरि अर्काको आफू छुट्याएर गर्ने चलन छ क्या
छुट्याउँछ। छ छ छ
छ छ छ छ
एकदम।
छ छ छ छ।
छ
त्यो पराल फाल्दैन हुइँ
अब अझ हामी काममा खटिएका छैनौँ, बर्खैदेखि उनीहरूकै मनमा छोडिदिएको छ, त्यही भएर यिनीहरूले काम गर्न यसरी गर्दा सक्छौँ भन्ने हिसाबले गर्दा हामीले असारदेखि नै अहिले हामी बुवा र म भ्याइ
तिथिमा नखाऊ है भन्नुहुन्छ, नखाऊ भन्ने। अनि मेरैमा आउनुहुन्छ, मेरोमा आउँदा के भन्नुहुन्छ भने बुवा त्यो घर ऊ त्यो घर हो भनेर घरको यो धुरी चाहिँ देखिन्छ क्या, घरको सानो हुँदाखेरि पनि टिन लगाएको छ र पनि देखिन्छ। अनि आउनुहुन्छ, अनि त्यहाँदेखि म भन्नुहुन्छ दमको बिमार छ, दमको बिमार
यो घुमाएर फिराएर के संसार के के हुँदो रहेछ हुँदो रहेछ क्या।
के के हुन्छ हुन्छ।
सम्झी त्यसरी भएको छ क्या नैदेखि।
तर ती मान्छे भन्नु त मलाई पठाउनु मेरो उस हुँदैन। त्यहाँ एकजना नगराज भाइ छन्, तिनलाई तेल आमा पछाडिको मामाले सोध्नुहुन्छ भने म पनि त्यस्तो खालको मान्छे चाहिँ होइन। अब यहाँदेखि लगेर गोठालो खेतालो यहाँदेखि भन्छ ऐ यहाँ पैसा होइन सम्बन्धमा त मान्नुहुन्छ भने म यहाँ भन्छु बुबा होइन, यहाँ आउनुभयो भने तपाईँको मम्मीको तिथिको दिन अझै पनि मलाई लाग्छ, बुबालाई सुनाउँछु।
त्यो छोडिदिनु, गोठालो खेतालो कुरा छोडिदिनु, हाम्रो सम्बन्ध मात्रै कुरा।
हुन्छ क्या, अनि बस्दैनौँ क्या मान्छेहरू।
खाना अलिक यस्तो क्या भाउजू, हुन त अब यहाँ ऊ पनि भ्याइँदैन पनि होइन, तपाईँहरू पनि त्यस्तै